ल कस्तो सास फेरिरह ल, आँखा पनि कति मजाले हेरेको ल, झिमिक नै गरिदिनु त हौ, हान्छ ल यसले त। ल डस्टबिन मालिक यहाँ फोहोर मलाई राख्नु भनेर यहाँ बोकेर बस्नु भएको छ। झोलुङ्गे पुल पनि हामी फेरि अब प्रवेश गर्न लाग्यौँ। यहाँ टिकट लिइसकेको छौँ। ए है त, हाम्रो यता टोलीहरू नि आउँदै हुनुहुन्छ। यहाँबाट सट्ट पुलकै लागि अब गाउँघरतिर त अब धेरै अब पुलै कति हिँड्नु होइन, डरै लाग्छ। अब कति लामो लामो पुल हुन्छ होइन। यहाँ यति छोटो पुलको लागि नि अब 10 रुपियाँ तिरेर आइएको छ। फोटो खिच्नै पऱ्यो होइन, फोटो नि अब खिचिसक्यो। अब हामी अब यता फेरि जाँदैछौँ, पुलमै छौँ सधैँ चाहिँ पुलमाथि नै। हाम्रो एकजना भाउजू चाहिँ साह्रै डरले झन्डै पुल नकाटिकन उतै फर्किने भयो। संस्थापक पुष्पलाल श्रेष्ठ संस्थापक चाहिँ यता हुनुहुन्छ कम्युनिस्ट पार्टीका। उहाँ चाहिँ पुस्तकै बोकेर बस्नु भएको छ भनौँ न। सो गणेशमान सिंह वरिष्ठ प्रजातान्त्रिक नेता, उहाँ पनि यहीँनिर ठेङ्ग उभिनु भएको छ, लट्ठी टेकेर बुढै भइसक्नुभयो है। उहाँ सो विश्वेश्वर प्रसाद कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री चाहिँ यता हुनुहुन्छ। ल उहाँको ऊ तल मृग पनि, मृगहरू पनि तल छ। हेटौडा बस पार्क आइपुग्यौँ। यो बस पार्कको पसलहरू हो। र यस्तै छ हेटौडा बस पार्क चाहिँ, अझै यता भित्रपट्टि छ। ल स्मारक घुम्न आएको छौँ अहिले राति। हाम्रो अङ्कलहरू नि हुनुहुन्छ ठ्याक्क लाएर। ल यता हाम्रो भाइ नि छ होइन, भाइले ल्याइदिएको छ। ल आमाहरू नि हुनुहुन्छ। स्मारक ल हेटौडा, हेटौडाको पहिचान रे, नेपालको गौरव हेटौडाको पहिचान। ल प्रवेशद्वार यहीँबाट छिर्ने हो। वरिपरि चाहिँ यस्तो छ। अहिले चाहिँ हाम्रो कति बजेको छ? रातको 8 बज्न लाग्यो। ल सक्यौँ भित्र है त, झिलिमिली छ, झक्कास देखिएको छ। ल आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू। ल 10 जनाको टोली छौँ। ल यहाँ चाहिँ दिउँसो भन्दा नि जस अब राति घुम्न चाहिँ अझै राम्रो हुन्छ अरे भन्ने हिसाबले चाहिँ हामी नि राति आएछौँ। ल भाउजू के कस्तो छ? ठिक छ। ल यहाँ चाहिँ अब यस्तो यस्तो छ क्या भित्र। ए ल यति हजुर, भोलि दिउँसो आउनुपर्छ नि नत्र।
होइन, अब रातिको नि हेरियो, अब दिउँसोको नि हेर्नुपर्छ नि, के छ र। ल माउन्टेन माउन्टेन,
बत्तीले कति लाइट।
वाउ। ल तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, ओके। यो चाहिँ हाम्रो के भन्छ, के अरे त्यो सुपारीको बोर्ड त हो नि होइन यो। ल
घर कता के भन्छ?
ल हाम्रो घुमघाम कार्य चाहिँ भइरहेको छ। झिलिमिली बत्ती होइन। ल
किन मजै आएको?
यता हलगोरु, ऊमाथि हली बुवा, यता हलगोरु। ए हलगोरु त होइन रहेछ त, यो त के पो भन्छ यसलाई, यो के पो भन्छ? गाडा, गाडा पो रहेछ त, म त गोरु पो। ए टायर यति ठुल्ठुलो छ, माथि बसेको छ। ओहो
कस्तो रियल जस्तो देख्ने है।
ल कस्तो सास फेरिरह ल, आँखा पनि कति मजाले हेरेको ल, झिमिक नै गरेको नि त हौ, हान्छ ल यसले त।
तपाईँलाई।
ल ओहो खिचौँ खिचौँ, फोटो सोटो खिच्ने काम भइरहेको छ होइन। यता गोरुहरू यहाँ हामीले फोटो खिचेको देखेर टुवा परेर हेरिरहेको छ ल, हेर्नु त। ए ठ्याक्क हामी चाहिँ अनि फेरि गोरुहरू हेरिवरी होइन, त्यसपछि फेरि यता त्यहाँबाट फेरि धेरै लामो यात्रापछि फेरि यता हामी चाहिँ माउन्टेन एभरेस्टतिर हाम्रो यात्रा अघि बढ्दैछ। धेरै टाढा छ हेर्नु त, पुग्नलाई अझै टाइम लाग्छ। यहाँ क्यामेरामा चाहिँ नजिकै जस्तो देखियो हो, निकै परै छ। ल ल हिमालमा नि हामीले फोटो लियोरी। अब चाहिँ फेरि हाम्रो यात्रा यता कता, अब कताको यात्रा, पुलतिर अब जाँदैछौँ। हिँड्दै फेरि यहाँ एउटा गाई, यो के भन्छ यो होलिस्टेन जातको गाई ठ्याक्क दुना होइन, अब यो भेटियो फ्याट्टै गाउँमा, के अरे बाटोमा। यो के गर्ने, यसलाई लानुपर्छ यो घरतिर, यसले दुध राम्रै देला जस्तो छ। ल तर्सिन्छ है गाई, उताबाट आउँदै हुनुहुन्छ आन्टीहरू, गाईले यस्तो हेरिरहेछ उता, तर्सिन्छ। ल कति राम्रो ल ऊ पनि है बासु नि। ल यो गाई चाहिँ मलाई मन पर्यो, जर्सी गाई। जाउँ जाउँ जाउँ। ल घुम्दै फिर्दै फेरि आइपुग्यौँ हामी माथि पुलमा। ल यहाँ आउन माथि पुलमा। ल ल हाम्रो टिम चाहिँ घुमफिर हुँदैछ। ल घुम्दै फिर्दै रुम्चाटार भने जस्तै हामी यहाँ आइसकेको छौँ। ल जताततै देख्न सक्नुहुन्छ झिलिमिली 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 होइन। ल स्मारक, शहीद स्मारक, त्यो कहाँ पो हो त्यो? ए त्यहीँ रहेछ त यो त। ल फेरि हामी ट्याक्क लाएर फोटो खिच्दै आइसकेको छौँ हामी। ल ल ल फोटो खिच्ने काम हुँदैछ। धमाधम हाम्रो पर अङ्कलले पोज दामी दिइरहनु भएको छ होइन। ल यस्तै छ, यता अङ्कलहरू हेर्दै हुनुहुन्छ, आन्टीहरू। ल
ल बुढा।
यहाँ पनि अब फोटो खिच्यो, खिचेर फेरि अब कोही टोली लाग्दैछौँ। खिच्नु न, खिच्नु फोटो।
तपाईँ खिच्नु न, तपाईँ एउटा खिचे होइन।
यस्तै छ है ल। ट्याकटुक लगाएर चाहिँ होइन, घुमघाम नि भयो, फोटो खिचखाच नि भयो। ल
के हेर्नु भने त दामी रहेछ नि।
यहाँ पुल कता छ? ऊ पुल उता पो जाने त अब घुम्नु यहाँबाटै।
त्यहाँ पुलमा त नि ऊ टिकट काटेर जानुपर्छ।
ल यस्तो
टिकट।
रु 10 रहेछ होइन, यसै ल यसो चाहिँ हो।
जाने होला
सशुल्क झोलुङ्गे पुल।
झोलुङ्गे पुल।
ल अब झोलुङ्गे पुल पनि हामी फेरि अब प्रवेश गर्न लाग्यौँ। यहाँ टिकट लिइसकेको छौँ। ए है त, हाम्रो यता टोलीहरू नि आउँदै हुनुहुन्छ। यहाँबाट चट्ट जाने छिर्ने। ल
खै त्यो अङ्कललाई बोलाउनु पर्छ नि त।
अब झोलुङ्गे पुलमा रमाइलो हुन्छ। ल सिस्टम होइन, सिस्टमेटिक तरिकाले ल लाउने कार्य हुँदैछ। सिस्टम एकदम राम्रो रहेछ।
आउने सिस्टम त।
ल ल झोलुङ्गे पुल पनि हिँड्यो। ओहो धेरै वर्ष पछाडि झोलुङ्गे पुल। ल ल अब फोटो सोटो त अब ट्याक्क खिच्नै पर्यो होइन साथीहरू। अब किनभने होइन, अब अघि त्यहाँ कति रे 50 रुपियाँ तिरेर आएन गेटबाट, 50 रुपियाँ तिरेर फोटो खिच्न लागेको।
हो।
अब फेरि यता भित्र छिर्यो, अब भित्र छिरेर फेरि अब यो पुलकै लागि अब गाउँघरतिर त अब धेरै अब पुलै कति हिँड्नु होइन, डरै लाग्छ। अब कति लामो लामो पुल हुन्छ होइन। यहाँ यति छोटो पुलको लागि नि अब 10 रुपियाँ तिरेर आइएको छ, फोटो खिच्नै पर्यो होइन। फोटो नि अब खिचिसक्यो। अब हामी अब यता फेरि जाँदैछौँ, पुलमै छौँ छँदै चाहिँ पुलमाथि नै। ल है त हामी पुल पनि अब हिँडेर अब पुल कट्न आँट्यौँ अब। ल यता नि हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ। ल है त, ल हाम्रो म्याडम माथि पुगिसकेको स्थिति अवस्था। ल पुल तरियोरी पुलमा जोस् हाम्रो एकजना भाउजू चाहिँ साह्रै डरले झन्डै पुल नकाटिकन उतै फर्किनु भयो। धन्न धन्न तरिकाले उहाँलाई चाहिँ आँखा चिम गर्न लाएर अनि हामीले लिएर आएको है।
हजुर हजुर, त्यसै पर्यो।
ल ऊ तल मृग पनि, मृगहरू पनि तल छ स्मारकमा त, हेर्नु त हिँड्दैछ मृग। आउनु आउनु यता आउनु न, यहाँ 50 रुपियाँ सकेको छैन घुमेर। ल शहीद मञ्च, शहीद मञ्च। यहाँभित्र चाहिँ यस्तो यस्तो छ है।
उयो जिप लाइन पनि छ।
जिप लाइन, डस्टबिन मालिक यहाँ फोहोर मलाई आइराख्नु भनेर यहाँ बोकेर बस्नु भएको छ। ल
अब त दिउँसो भएपछि मजाले घुम्न पाउँथ्यो।
मनमोहन अधिकारी अब किताबमा त धेरैचोटि पढ्या हो होइन, यहाँ हुनुहुन्छ अहिले उहाँको चाहिँ शालिग। ल यसरी ठ्याक्क गोजीमा हात राखेर बस्नु भएको छ। अहिले जाडो छ नि त, चिसो मौसम, पछि अब गर्मीमा चाहिँ अब यो हात बाहिर निकाल्नुहुन्छ उहाँले। अहिले चाहिँ अब पुष्पलाल श्रेष्ठ संस्थापक चाहिँ यता हुनुहुन्छ कम्युनिस्ट पार्टीका, उहाँ चाहिँ पुस्तकै बोकेर बस्नु भएको छ भनौँ न। ल सबै यतै हुनुहुँदो रहेछ। ल उहाँहरूको शालिग है। सो गणेशमान सिंह वरिष्ठ प्रजातान्त्रिक नेता, उहाँ पनि यहीँनिर ठेङ्ग उभिनु भएको छ, लट्ठी टेकेर बुढै भइसक्नुभयो है। उहाँ पनि यतै हुनुहुन्छ। ल उहाँको शालिग पनि यहीँ राखिएको छ। ल यहाँनिर हुनुहुन्छ। ल चट्ट परेर चाहिँ होइन, चिटिक्क दौरा सौरा लाएर बस्नु भएको छ। सो विश्वेश्वर प्रसाद कोइराला प्रथम जननिर्वाचित प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री सेता हुनुहुन्छ। ल उहाँको साली पनि यहाँ ठ्याक्क छ है। ल फाइनल्ली धेरै ठाउँ घुमिसक्यो। अब भने चाहिँ 9 पनि बज्न आँटेको छ। 9 बजेपछि त फेरि बन्द हुन्छ। त्यो भएको कारणले चाहिँ अब हामी फर्किने तर्खर सुरसारमा छौँ है त। जाँदै हुनुहुन्छ अगाडि, पछाडिबाट नि आउँदै हुनुहुन्छ। ल घुम्दै फिर्दै फेरि हामी गेटैमा आइसकेका छौँ। गेट यता छ हाम्रो, अब निक्लिँदै हुनुहुन्छ। पर दुईजना चाहिँ फोटो खिच्न जानुभएको छ, आउनुहुन्छ। ल हामी चाहिँ अब गेटबाट बाहिर निस्क्यौँ। ल ल बाहिर आइसक्यो। अब अटोमा ट्याक्क चढ्ने हो, जाने हो। ल है त साथीहरू, भिडियोहरू इन्जोय गर्नुहोस्, मस्त इन्जोय लिनुहोस् होइन। फेरि यो मगर भाइलाई फेरि यसो सब्सक्राइब गरेर चाहिँ माया चाहिँ गरिदिनु पऱ्यो, त्यति मात्र हो कुरो, अरू केही होइन है। ल अब चाहिँ हामी फाइनल्ली अब के अरे स्मारक अब घुमिवरी होइन, च्याट्ट लाएर चाहिँ अब अटोमा ट्राभल गर्दैछौँ,
फर्किँदैछ।
फर्किँदैछौँ होइन। यस्तै छ। ल रमाइलो भयो, देख्न आउँछ।
घर आएर घुमेर सिधै बस पारेर आउँदै।
बस पार्क आइपुग्यो।
ल।
यो राप्ती पुल भन्छ होइन?
हजुर हजुर।
राप्ती पुल भर्खरै कट्यौँ है। अब हामी चाहिँ हेटौडा बस पार्क पुग्न लाग्यौँ होइन। बस पार्क कटेर पनि अझै अब लगभग 7 किलोमिटरमा हाम्रो घर पुगिन्छ।
के हो?
लग्यो।
के भयो?
हेटौडा बस पार्क आइपुग्यौँ। यो बस पार्कको पसलहरू हो र यस्तै छ हेटौडा बस पार्क चाहिँ, अझै यता भित्रपट्टि छ।
कहाँ जाने ल?
ल फाइनली हामी घर आइसकेका छौँ होइन। ओर्लेर अब यहाँ हिसाब किताब यसो दिँदैछौँ भाइहरूलाई होइन। ल हामी आइसकेका छौँ है त साथीहरू, ल घरतिर। भाउजू यहाँ आउनु त, कस्तो कस्तो भयो ल भन्नु।
भन्नुहोस्। एकदम ठिक, रमाइलो लाग्यो।
कहाँ गएको रे घुम्न? कहाँ गएको रे हामी घुम्न?
बिर्सेँ।
शहीद स्मारक।
37।
ल शहीद स्मारक घुमेर नि आइसक्यौँ ल है त। आजको अब भिडियो चाहिँ अब यति नै हुनेछ। अब चाहिँ ट्याक्क खाना खाने, झ्याप्प लाएर पेट फुल्लाएर अनि झ्याम्म लाएर सुत्ने। ल।
धन्यवाद।